नमस्ते साथीहरू, शाखा अधिकृतको प्रथम पत्रको परीक्षा यही माघ 24 गते हुँदैछ। यो अन्तिम समयमा तपाईले कति पढ्नुभयो भन्ने मात्र होइन, तपाईको मानसिकता कस्तो छ भन्ने कुराले जित सुनिश्चित गर्छ। याद राख्नुस्, सफलतामा 50% तपाईको तयारी र 50% तपाईको मनोविज्ञानको भूमिका हुन्छ। तपाईले महिनौदेखि जीके, आइक्यू र इङ्ग्लिस पढ्नुभयो, तर के तपाईलाई थाहा छ लोकसेवाको परीक्षामा पढाइले मात्र पुग्दैन। ज्ञान एउटा गाडी हो भने मानसिकता त्यसको चालक हो। यदि चालक नै डरायो भने गाडी गन्तव्यमा पुग्न सक्दैन। धेरै साथीहरू भन्नुहुन्छ, मैले त पढेको सबै बिर्सिएँ। के तपाईलाई पनि परीक्षा हलमा ब्ल्याङ्क हुने डर लाग्छ? नआत्तिनुहोस्, यो एउटा प्राकृतिक प्रक्रिया हो। परीक्षाको तनावले गर्दा यस्तो महसुस हुनु सामान्य कुरा हो। तपाईको दिमाग एउटा स्टोरेज हो। तपाईको मस्तिष्कले सबै सूचना सुरक्षित राखेको हुन्छ। जब तपाईँ परीक्षा हलमा प्रश्न र ती चारवटा विकल्प देख्नुहुन्छ, तपाईको दिमागले आफै सही उत्तर ट्रिगर गर्छ। त्यसैले बिर्सिएँ भनेर नआत्तिनुहोस्, आफूमाथि विश्वास राख्नुहोस्। अर्को ठुलो डर भनेको 20% नेगेटिभ मार्किङको हो। यसकै डरले धेरै साथीहरूले जान्दा जान्दैका प्रश्नमा पनि दोधार भएर गल्ती गर्नुहुन्छ। त्यसैले अनुमानको भरमा होइन, तर्कको आधारमा उत्तर दिने प्रयास गर्नुहोस्। परीक्षामा क्यालकुलेटेड रिस्क लिनु जरुरी छ, तर जथाभावी रिस्क नलिनुहोस्। यदि दुईवटा विकल्पमा मात्र अलमल छ भने रिस्क लिन सकिन्छ, तर चारवटै विकल्पमा अन्धकार छ भने त्यस्ता प्रश्नमा हात नहाल्नु नै बुद्धिमानी हुन्छ। लोकसेवाको परीक्षा समय व्यवस्थापनको गेम प्लान हो। परीक्षा हलमा घडी हेरेर तनाव लिने होइन, समयलाई विषय अनुसार व्यवस्थापन गर्ने हो। जीके र इङ्ग्लिसको गति फरक राख्नुहोस्। जीकेको प्रश्न हेर्ने बित्तिकै उत्तर आउँछ, त्यसैले यहाँ अधिकतम समय बचाउनुहोस्। इङ्ग्लिसको हकमा भने प्रश्नको कन्टेक्स्ट बुझ्न केही समय दिनुहोस् र विश्लेषण गर्नुहोस्। आइक्यूको पासोमा नपर्नुहोस्। यदि कुनै प्रश्नले 1 मिनटभन्दा बढी समय खायो भने त्यसलाई तुरन्तै छोड्नुहोस्। एउटै प्रश्नमा अड्किएर बस्नु इक्जाम माइन्डसेट होइन। अन्तिममा समय बचेमा मात्र त्यस्ता प्रश्नमा फर्किनुहोस्। तपाईँको एकाग्रता नै सफलताको साँचो हो। लोकसेवाको युद्ध जित्ने भनेको त्यो 50 देखि 90 मिनटमा हो। अरूले कति छिटो गोलो लगाइरहेका छन् त्यसमा ध्यान नदिनुहोस्। आफ्नो प्रश्नपत्र र ओएमआर सिट नै तपाईँको संसार हो। परीक्षाको अघिल्लो रात के गर्ने? कम्तीमा 6-7 घन्टाको निन्द्रा लिनुहोस् र दिमागलाई शान्त राख्नुहोस्। राति 12-1 बजेसम्म नपढ्नुहोस्, यसले दिमागलाई थकाउँछ। परीक्षा केन्द्रको हल्लाबाट टाढा रहनुहोस्, समयमै केन्द्र पुग्नुहोस्, तर अरू परीक्षार्थीसँग यो प्रश्न आउँछ रे भन्ने हल्लामा सहभागी नहुनुहोस्। यस्ता हल्लाले अनावश्यक तनाव मात्र दिन्छ। अधिकृत बन्नु एउटा ठुलो जिम्मेवारी हो। यो परीक्षा तपाईँको व्यक्तित्व र धैर्यताको परीक्षण पनि हो। तपाईँले मेहनत गर्नुभएको छ, अब केवल त्यसलाई ढुक्क भएर डेलिभर गर्नुहोस्। तपाईँहरू सबैलाई सफलताको धेरै धेरै शुभकामना। आफ्नो आत्मविश्वास सधैँ उच्च राख्नुहोस्, तपाईँ पक्कै सफल हुनुहुनेछ। च्यानल मन परेमा सब्सक्राइब गर्नुहोला। धन्यवाद।